विश्व फुटबलको ऐतिहासिक रङ्गशाला एस्टाडियो एस्टेकामा सोमबार बिहान एउटा फरक इतिहास लेखियो। घरेलु टोली मेक्सिकोलाई कहिल्यै धोका नदिएको यो स्टेडियमले यसपटक भने आफ्नो फरक चरित्र प्रस्तुत गर्यो र इङ्ल्यान्डलाई विश्वकपको क्वार्टर फाइनलतर्फ डोर्यायो। निकै उतार चढाव र नाटकीय मोडहरूले भरिएको अन्तिम 16को यो रोमाञ्चक भिडन्तमा इङ्ल्यान्डले घरेलु टोली मेक्सिकोलाई 3-2 गोलले पाखा लगाउन सफल भयो। जितसँगै इङ्ल्यान्डले क्वार्टर फाइनलमा आफ्नो स्थान पक्का गरेको छ। थ्री लायन्स अर्थात् इङ्ल्यान्डको यो ऐतिहासिक जितमा जुड बेलिङ्गम र कप्तान ह्यारी केन नायक बने। तनावपूर्ण खेलमा बेलिङ्गमले 2 र केनले 1 गोल गरे। हारसँगै सहआयोजक मेक्सिको विश्वकप यात्रा अन्तिम 16मै टुङ्गिएको छ। आउनुहोस्, एस्टेका स्टेडियममा भएको यो ऐतिहासिक खेल र मैदानभित्रको भित्री कथा जानौँ। यो खेलको सुरुवात निकै अनौठो रह्यो। हुरी बतासका कारण खेल निर्धारित समयभन्दा 1 घन्टा ढिलो सुरु भएको थियो। तर ढिलो गरी मैदान उत्रिएका इङ्ल्यान्डका खेलाडीहरूले कमालको प्रदर्शन गरे। खेलको 36औं मिनेटमा साकाको सुन्दर पासमा हेड मार्फत गोल गर्दै जुड बेलिङ्गमले इङ्ल्यान्डलाई पहिलो अग्रता दिलाए। मेक्सिकन टोली यो गोलको झट्काबाट तङ्ग्रिन समेत पाएको थिएन। त्यसको ठिक 98 सेकेन्ड पनि बित्न नपाउँदै कप्तान ह्यारी केनको पासमा बेलिङ्गमले नै अर्को गोल थपे। यसरी उनले इङ्ल्यान्डलाई 2-0को बलियो स्थितिमा पुर्याए। तर पहिलो हाफको 42औं मिनेटमा मेक्सिकोका जुलियन क्विनोनेसले एक गोल फर्काए। उनले घरेलु टोलीलाई खेलमा फर्काउने बलियो सङ्केत पनि दिए। पहिलो हाफ इङ्ल्यान्डको पक्षमा रहे पनि दोस्रो हाफ निकै चुनौतीपूर्ण बन्यो। खेलको 54औं मिनेटमा इङ्ल्यान्डका डिफेन्डर जारेल क्वान्साले मेक्सिकोका जिसस गालार्डोमाथि खतरनाक फाउल गर्न पुगे। रेफ्रीले भिडियो असिस्टेन्ट रेफ्री अर्थात् भिएआरको सहायता लिए। भिएआरको जाँचपछि रेफ्रीले जारेललाई सिधै रातो कार्ड देखाउँदै मैदानबाट बाहिर पठाए। अब बाँकी समय इङ्ल्यान्डले 10 खेलाडीमा सीमित भएर खेल्नुपर्ने अवस्था आयो। खेलले नयाँ र नाटकीय मोड लियो। मेक्सिकोका हजारौं समर्थकको चर्को आवाज र मैदानको ठूलो दबाव बढ्दै गयो। तर इङ्ल्यान्डले हार मानेन। प्रशिक्षक थोमस टुचेलले तुरुन्तै आफ्नो रणनीति बदले र टोलीलाई पूर्ण रूपमा रक्षात्मक रूपमा अघि बढाए। खेलको अर्को रोमाञ्चक मोड तब आयो जब एन्थोनी गोर्डनलाई मेक्सिकन गोलरक्षक राउल राग्नेलले डिबक्सभित्र लडाए। इङ्ल्यान्डले पेनाल्टी पायो। सो पेनाल्टीमा कप्तान ह्यारी केनले सहजै गोल गर्दै टोलीको अग्रता 3-1 पुर्याए। यो गोलसँगै केनले जारी विश्वकपमा आफ्नो गोल सङ्ख्या 6 पुर्याएका छन्। साथै आफ्नो विश्वकप करियरको 14औं गोल गर्दै उनले जर्मनीका महान खेलाडी गर्ड मुलरको कीर्तिमानसँग बराबरी पनि गरेका छन्। तर त्यस लगत्तै ह्यारी केन आफ्नै पेनाल्टी बक्सभित्र फाउल गर्न पुगे। सोही कारण मेक्सिकोले पेनाल्टी पायो। सन् 1966 यता विश्वकप खेलमा गोल गर्ने र पेनाल्टी दिने केन पहिलो खेलाडी बन्न पुगे। मेक्सिकोका राउल जिमेनेजले पेनाल्टीबाट गोल गर्दै खेललाई 3-2को स्थितिमा ल्याए। खेलको अन्तिम 21 मिनेट र 11 मिनेट लामो इन्जुरी समयमा मेक्सिकोले लगातार आक्रमण गर्यो। तर इङ्ल्यान्डका अनुभवी गोलरक्षक जोर्डन पिकफोर्ड र रक्षा पङ्क्तिले निकै संयम प्रदर्शन गरे। खास गरी गोलरक्षक पिकफोर्डले आफ्नो करियरकै उत्कृष्ट प्रदर्शन गरे। उनले मेक्सिकोका राउल जिमेनेजका कडा प्रहारहरूलाई पटक पटक विफल पारे। यो खेल पिकफोर्डको 17औं विश्वकप खेल थियो। यो सँगै उनले इङ्ल्यान्डको पुरुष टोलीका लागि सर्वाधिक विश्वकप खेल्ने खेलाडीका रूपमा महान पिटर सिल्टनको कीर्तिमानसँग बराबरी गरेका छन्। आफ्नो घरेलु मैदानमा लगातार 10 विश्वकप खेलमा अपराजित रहेको मेक्सिकोका लागि यो हार निकै पीडादायी बनेको छ। समुद्री सतहभन्दा 2000 मिटरको उचाइमा रहेको यो स्टेडियममा मेक्सिकोले भोगेको यो केवल तेस्रो हार हो।
हालसम्म खेलिएका 90 खेलमध्ये मेक्सिको 70 खेलमा विजयी भएको छ भने 17 खेल बराबरीमा सकिएको छ। यो खेलमा जुड बेलिङ्गमले पनि एउटा इतिहास रचे। उनी एस्टेका स्टेडियममा विश्वकपको एउटै खेलमा 2 गोल गर्ने दोस्रो खेलाडी बने। यसअघि सन् 1986को विश्वकपमा अर्जेन्टिनाका महान खेलाडी डिएगो म्याराडोनाले यो स्टेडियममा बेल्जियम विरुद्ध 2 गोल गरेर इतिहास रचेका थिए। मेक्सिकोका लागि सन् 1986 यता क्वार्टर फाइनल पुग्ने सपना यो पटक पनि अधुरै रह्यो। 40 वर्षअघि मेक्सिको तात्कालीन पश्चिम जर्मनीसँग पेनाल्टी सुटआउटमा 1-4 गोलले पराजित भएको थियो। तर जितको खुसियाली मनाउने क्रममा इङ्ल्यान्डले एउटा दुर्भाग्यपूर्ण नियति बेहोर्नु पर्यो। खुसियाली मनाउने क्रममा मिडफिल्डर जोर्डन हेन्डरसन विज्ञापन बोर्डबाट खस्न पुगे। गम्भीर चोट बोकेका 36 वर्षीय हेन्डरसनलाई स्ट्रेचरमा राखेर अस्पताल लगिएको छ। प्रशिक्षक टुचेलले यो घटनालाई निकै गम्भीर भन्दै उनको चोटले जितको खुसियालीलाई केही ओझेलमा पारेको बताएका छन्। 10 खेलाडीमा सीमित भएर पनि जित निकाल्न सफल इङ्ल्यान्डले आफूलाई उपाधिको बलियो दावेदारका रूपमा उभ्याएको छ। थोमस टुचेलको प्रशिक्षणमा रहेको इङ्ल्यान्डले अब सेमी फाइनल प्रवेशका लागि जुलाई 11 तारिकमा मियामी स्थित हार्ड रक स्टेडियममा नर्वेको सामना गर्नेछ। नर्वे त्यही टोली हो जसले अर्लिङ हालान्डको बलियो साथमा 5 पटकको विश्वकप च्याम्पियन ब्राजिललाई 2-1ले हराएर क्वार्टर फाइनलमा स्थान बनाएको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? 10 खेलाडीमा समेटिएर पनि मेक्सिकोलाई हराउने इङ्ल्यान्डले क्वार्टर फाइनलमा हालान्डको नर्वेलाई रोक्न सक्ला? तपाईँको विचार कमेन्ट बक्समा पक्कै लेख्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला। विश्वकप 2026को यस्तै ताजा र सनसनीपूर्ण अपडेटका लागि लोकान्तरलाई फलो र च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।